बसेर चाहिँ मग्नी बिहे अथवा भागी बिहे गरेर हामी श्रीमान र श्रीमती भयौँ दुईजना। अनि फेरि हामीले त्यसरी नै छाडा गरेर नानी जन्म्यो भने चाहिँ के भन्छ भने नि, हेर्दै यिनीहरूको मायाको चिन्ह कति मजाको ठ्याक्कै आमापट्टि नै गएछन्, सबै कति राम्रो राम्रो, हेर बिहा गरेको के कसमै हेर कति राम्रो नानी पाएछ भनेर भन्छ क्या मान्छेहरूले।
यस्तो हावा गर्न
हाम्रो समाज त्यसो भन्छ, किन त होला? आखिर त प्रक्रिया त त्यही हो नि त, होइन र?
यस्तै छ त, अब के गर्नु अब हामी यो समाजमा थिन पनि सक्दैन, लाइक होइन, अब हामी समाजमा थिन पनि सक्दैन। यो जहाँ समाजमा जे छ त्यही भइरहेको छ कि के गर्नै सक्दैन यो समाज, हामी फेर्न नै सक्दैन। मेरो घरमा मन्त्री हस्।
मैले तिरेँ त। अब फेरि सुत्नु आउनु त उयो देब्रेपट्टिबाट
सुत्न आउनु न, कस्तो मजा आउँदो रहेछ त्यसो तपाईँ सुत्दाखेरि, अनि त्यहाँ पैसा तिर्दाखेरि कस्तो मजा आउँदा, गिफ्ट आउँदाखेरि त वा हुँदो रहेछ। अनि फेरि सुत्न आउनु ल, तपाईँको लागि म खाली राखिदिन्छु।
सुतेछु क्या अस्ति म। पैसा तिरेर छाडिदियो। सित्तैमा त केही पनि पाउँदैन नि यो दुनियाँमा, स्वार्थी छ नि।
सित्तैमा त मुत्न पनि पाउँदैन आजकल त।
अनि देख्यो,
10 रुपियाँ, 10 रुपियाँ लाग्छ मुत्नको लागि, हग्नको लागि 20 रुपियाँ। अनि पानी झनै थोरै जाओस्, पानी खान झनै पानी झनै किन्नै पर्छ 30 रुपियाँमा। लु खतम।
मुत्नुको लागि 10 रुपियाँ, हग्नुको लागि 20 रुपियाँ, खानुको लागि कति रुपियाँ?
ए पानीको लागि,
खानुको लागि
खानाको लागि त अहिले त सादा खानामा 150, मासु भात खायो भने 250।
ल हेर्नु है, खाना मुत्नुको लागि 10 रुपियाँ, हग्नुको लागि 20 रुपियाँ, खाना सादा भातको लागि 150, मासु भात भने 250 भनेपछि अनि छाडा गर्नु लागि चाहिँ कति रुपियाँ?
दिइरहेको। के हो छाडा भने फेरि मलाई के थाहा होला के छाडा?
माया गर्नुको लागि
माया गर्नको लागि त पैसा पर्दैन कि, माया गर्नको लागि त मन मिल्नुपर्छ कि।
मासु माया भनेपछि 250 कति भयो जम्मा गरी? 10 रुपियाँ मुत्नुको लागि, हग्नुको लागि 20 रुपियाँ, 30 रुपियाँ गयो, अनि सादा भातको लागि 150 रुपियाँ भनेपछि कति भयो? 150 र 20, 70, 80 रुपियाँ गयो होइन, 180। अनि मासु भातको लागि 250 भनेपछि कति भयो? लगभग 500 भयो, 500 अलिक बेसी भयो होला, 8 5 13, 530 रुपियाँ भएछ।
Thank you, Mahesh.
भनेपछि माया गर्नु लागि पैसा पर्दैन भनेपछि ल 1000 रुपियाँ डङ्डुङ हुन्छ, 1000,
ए
1000।
माया मन मिल्नको लागि त लाखौँ करोड दिएर आए पनि माया मन मिल्दैन नि फेरि, त्यो त हर्ट टु हर्ट कनेक्सन हुनुपर्छ। भन्दैमा माया हुने भए त कहाँ म त राम्रो राम्रो केटाहरू मात्र राम्रो राम्रो केटासँग म त लभ गर्थेँ होला, किन हुँदैन त्यो त लेख्नुपर्छ त्यसलाई, त्यो त हर्ट टु हर्ट कनेक्सन हुनुपर्छ माया गर्नको लागि। के त्यो देख्ने बित्तिकै त्योसँग त्यसलाई यति पैसा दिन्छु मेरो माया गर्छ भने हुँदैन भाइ आजकल जमानामा त। माया मिल्नु छ्या कस्तो हटिन्छ गर्छ छ्या, म कस्तै घिन लाग्छ यतिले।
लन्द्रङ लन्द्रङ लन्द्रङ। Thank you guys, thank you.
जिताइदिनु न मलाई, जिताइदिनु न साथीहरू, जिताइदिनुहोस्, जिताइदिनुहोस् साथीहरू।
सातजना रोज छ नि त मेरो साथी, सातजना, सातजना, सातजनाले मेरो प्यारो साथीहरू।
गाई सातजना रोज हान्नु त गाई, सात त रोज हान्नु गाई, सात त सातजना गाई, सातजना, सातजना, सातजना। Thank you, thank you Ali दिदी, thank you Ram, thank you Samir guys, thank you Mahesh, thank you Bisam, thank you,
जे भने पनि मलाई जित्ने होइन त।
thank you. किन जित्न सक्दैन तपाईँले? अस्ति तपाईँले धोपी हानेको, तपाईँ आफै क्विनमा सक्दैन भने गएको बिर्सिनु भयो।
इस भने मैले त्यस्तो।
हो बिर्सिनु भयो क्या हो?
Samira, Samira, Samira.
Please बेला सोल्टी मलाई बचाइदिनु न, सोल्टी बचाऊ बचाऊ।
Thank you, Samira. Thank you, thank you. Samira! लन्द्रङ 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 गरेर। Thank you Samira, thank you. ए नगर सर, त्यो ट्याप ट्याप।
Thank you so much, Mahesh. Mahesh, बचाऊ मुझे बचाऊ।
हेर यहाँ लन्द्रङ लन्द्रङ लन्द्रङ। यो त राजगुरुको क्या थियो भने विचार गर्ने फेरि
Guys, बचाऊ। नो पाँचजना हामी गाइस, हामी हेर।
भनेको होइन, जितेको भनेर अलिकति झुक्किएर जितेको क्या त्यो, यता गफ लाउँदा लाउँदा त्यस्तो भएर।
Thank you Agam.
समीरासँग बिहे गर्नु हो भन्नु दाइ क्विनलाई
Thank you Agam.
समीरासँग बिहा गर्ने हो?
Thank you so much CR4 CR7.
समीरासँग बिहा गर्ने हो?
Sharmila
यहाँ समीरा, यहाँ मेरो एमबिबीसँग गर्ने।
के हो? केटीसँग पनि कोही बिहे गर्छ के? म त केटी हो नि, हामी त केटासँगै गर्ने भनेको। केटा भएको बहिनीले यस्तो त्यस्तो हुन्छ। एक एक म्याच भयो क्या, एक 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 भयो, 1-1 डन भयो है। तपाईँ पनि जितेको छैन, मैले जितेको छैन। तपाईँले अघि गेम जित्नुभयो, मैले अघि गेम जितेँ।
ल फाइनल खेल्नु नि त छुट्टी ल।
ओके गाइस, प्लिज गाइस, एक म्याच मात्रै। बेलाको बेला पनि भएको छ कि एक गेम जित्नु कहाँ बस्छ नि। एक गेम जित्नको लागि त म भागिहाल्नुपर्छ, एकछिन बस्दैन बाबा।
Thank you मेरो प्यारा प्यारा साथीहरू गाइस, समीरालाई पनि सबले फलो गरिदिने मेरो प्यारा साथीहरू गाइस, सबले स्क्रिनमा डबल ट्याप पार्ने हान्नु है गाइस। ल मेरो साथीहरू
गाइस बचाऊ गाइस, डबल ट्याप गरिदिनु त गाइस।
नमस्कार दाई भन्दैछ, नमस्ते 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 छ मेरो साथीहरू। सबले माथिको टप टप गाइडलाई पनि फलो गरिदिनु होला।
तपाईँलाई चाहिँ के टेन्सन भयो बिचरा? तपाईँको भिडियो देखेर मलाई माया लाग्यो, मलाई रुनै मन लाग्थ्यो मलाई त। ऊ झऱ्यो।
कुनलाई रुनु मन लागेको?
म रोएको पनि थियो, एकछिन रोएँ अनि यसो कमेन्ट गरेँ एउटा। ओहो, लास्टै मन दुख्यो मेरो पनि। अनि त कमेन्ट गरेँ, हेर्नु भएन होला कमेन्ट पनि सायद। अनि कमेन्ट गरेँ। ल यस्तै हो जिन्दगी, सबैजनालाई जति ठाउँमा भए पनि लाइक जे भए पनि मान्छेको मनमा शान्ति चाहिँ छैन, सुख चाहिँ छैन है, आफ्नो आफ्नै टेन्सन छ जस्तो लाग्यो हो। यस्तै रहेछ जिन्दगी जस्तो लाग्यो। Welcome GH.
Queen पनि मेरो भिडियो हेरेर रुन्छ कहिले काहीँ?
लाइक अब यस्तो हुन्छ नि, अब लाइक मान्छे सबैजना मान्छेलाई आफ्नो आफ्नो टेन्सन पीडा हुन्छ लाइक होइन। अब तपाईँको यस्तो पीडा देखेर ओ my God, जस्तो मान्छे जे गरेर लाइफमा बसे पनि लाइक आफ्नो पर्सनली त आफ्नो भएको त पीडा त हुँदै रहेछ जसले पनि जस्तो लाग्यो। हाम्रो राजदालाई पनि पीडा रहेछ भने म सक भरेको राजगुणा त पीडा भन्छ भने हामी त के हो my God जस्तो लाग्यो मलाई चाहिँ। अनि एकछिन चाहिँ
के छ नि? होइन हुन्छ नि।
हामी त केही होइन guys. Thank you Magar, thank you so much Magar, thank you Magar.
Ghazni Ghazni Ghazni.
अग्री bonus
साँच्ची भन्नु गफ गरेको भने कसम मलाई जतिको टेन्सन कसैलाई पनि छैन होला है दुनियाँमा।
अँ भयो नि त्यस्तो सबैलाई त्यस्तो मलाई तपाईँ मलाई पनि त्यस्तो लाग्छ। मलाई जतिको टेन्सन त कसै पनि छैन होला, मलाई पनि त्यस्तो लाग्छ है। आफू आफू त्यस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। मलाई त पीडा त कसैले नै छैन भयो त, आफ्नो पीडा छ नि। राजलाई हाँस्न सिकाइदियो रे, हाँस्नु नि त, हाँस्नु हाँस्नु कस्तो गरेर हाँस्नुहुन्छ क्या गर्नुहुन्छ नि। सेम त्यो पारोले त्यो के भन्छ त्यो पारोले पानी खाने बित्तिकै भैँसी देख्ने बित्तिकै गर्छ नि त्यो चाहिँ त्यस्तो।
ल 10चोटि स्पिड पारो भन्नु ल, स्पिड स्पिड ल पारो भन्नु 10 चोटि।
पारो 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 के गर्नु हजुरको त पीडा छैन, हजुर पनि छ नि।
आइया कोहीले सानो हजारे फेरि भनौँ न, फेरि भनौँ न। पनिसमेन्ट त्यही, हार्यो भने त्यही भन्ने हो। के हार्यो? लु भन्नु छिटो लु।
कतिचोटि भन्ने एकचोटि?
20 चोटि स्पिड लड्यो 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 भन्नु, लड्यो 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 ल भन्नु 20 चोटि लड्यो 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 भन्नु ल, लड्यो 20 चोटि भन्नु।
भयो मैले गरेँ त 20 चोटि।
लड्यो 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 हुन्छ लड्यो।
के भयो त नि? लड्यो लड्यो।
राङ्गो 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 भन्नु त।
राङ्गो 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 राङ्गो।
त्यो कालो पोथी भन्नु 10 त्यो हडेको म सुन्दिनँ म। पोथी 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 पोथी, कालो पोथी नै पोथी भन्नु 20 चोटि फिनिस ल।
पोथी।
अँ।
पोटी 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 पोटी।
पोथी हो, पोथी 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 भनेको पोथी।
पोटी के पोटी।
पोथी। लु भन्नु, पोथी भन्नु 10-20 चोटि लु, स्पिड है।
पोटी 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 ए पोटी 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 भयो, पोटी भएन। मैले भने त पोटी पोटी भनेर अनि।
मगर्नीहरूको त्यस्तै हो, के हुन्छ क्या, बोली अलिक तोतला टाइपको हुन्छ, उनीहरूको भाषा ज्यादा बोल्छ नि त। पो पलाई ओकर थ थलाई छटाइकर बढाइकर के भन्छ, पोथी पोथी भन्नु त।
पोठी।
हो, पोथी भन्छ, बरु फोर्टी भन्नु नि।
पोटी।
पो पोथी।
पोटी।
पो पो
पो
थी।
थी।
पोथी।
पोटी।
ल कुकुरको बरु पुछार ढुङ्ग्रामा राख्ने सिधा होला, यिनको बोली सिधा हुँदैन।
पोठी क्या पोठी भएन, भएन पोठी।
कुखुराको पोथी भन्नु त।
कुखुराको पोठी मिले त, लाइक।
कुखुराको के अरे?
पोठी।
फेरि पोठी भन्दैछ, पोथी थी थ थ भन्नु नि, थ पोथी।
पोठी मिल्यो।
हाँ?
पोठी।
10 चोटि भन्नु त पोथी पोथी अलिक सिधा शुद्ध हुन्छ कि।
अर्कै भन्छ अहिले।
मोबाइलले भन्नु न, स्पिड भन्नु न।
पोठी पोठी हौ पोठी।
हामीले पनि आफ्नो भाषा बोल्यो भने त अब हाम्रो पनि त्यो त कतै कतै कतातिर जान्छ नि प्रायः जस्तो। उता त्यो लमजुङको गुरुङहरू हेर्नु त, उतातिरको त्यताको गुरुङहरूले हामीले जस्तो एउटा शुद्ध नेपाली बोल्दैन नि, उनीहरूको अलिकति भाषातिर जान्छ, किनभने उनीहरू सानैदेखि भाषा बोले हुन्छ नि त। अब हाम्रोमा चाहिँ अब सिकाएन, नसिकाएपछि गर्ने के त? यार यो त साँच्चै भनेको।